वास्तविक जीवन जिउनको लागि वित्तीय साक्षरता कला सम्बन्धी असल ज्ञानका कुराहरू।
वित्तीय रक्षालाई तीन प्रकारमा बाँडेर अध्ययन गर्न सक्छौँ, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन भनेर है। अर्को छ, हामी आमा समूहका दिदीबहिनी हो नि, हामीहरू हामीले बचत गर्छौँ कि गर्दैनौँ? गर्छौँ। कति गर्नुहुन्छ महिनामा?
महिनामा 100।
100 रुपियाँ। कति भयो हजुरहरूले बचत गर्दा कति भयो?
कोहीमा धेरै पनि छ, कोही भर्खर भर्खर बसेको छ।
भन्छ नि, बचत भनेको थोरै, आजको थोरै बचतले भोलि धेरै ठुलो सहयोग काम गर्छ भनेर बचत पनि आमा समूहहरूलाई बचतको बारेमा पनि सिकाउनुपर्छ भन्यो भने बचत एकदमै आवश्यक हो हाम्रो लागि। बचत गर्नुपर्छ। हामीसँग भएको पैसा खर्च गरेर बचत गर्ने हो कि बचत गरेर खर्च गर्ने, के बुझ्नु भएको छ?
बचत गरेर खर्च गर्ने।
भएको पैसाबाट बचत गरेर खर्च गर्ने बुझ्नु भएको छ कि बजार जाने, खर्च गर्ने अनि आएपछि बच्यो भने बचत गर्ने, कस्तो लाग्छ तपाईँहरूलाई? कस्तो लाग्छ?
बचत गरिकन खर्च गर्ने।
पहिला बचत गर्ने, आफूसँग भएको पैसाबाट पहिला बचत गर्ने, त्यसपछि मात्रै खर्च गर्ने। भविष्यको एकदमै सोच्ने बानीको विकास गर्छ र खर्च गर्दाखेरि हामीलाई डर लाग्छ, बचत गर्नु छ है भनेपछि भोलि बचत गर्ने पुग्दैन कि, आमा समूहको बचत गर्नु छ है, अब तपाईँले 100बाट भोलि 500 गर्नु होला, बढ्दै जाला, त्यति बेला चाहिँ हामीलाई खर्च गर्दाखेरि पनि डर लाग्छ है। खर्च गर्दाखेरि पनि बचत गर्न पुग्दैन कि भन्ने लाग्छ र हामीलाई हाम्रो बानीमा के गर्छ भने खर्च गर्दा विचार गर्ने बानीको विकास गर्छ। जीवनचक्रका आवश्यकता र रहरहरू पुरा गर्न सहयोग गर्छ हामीलाई बचतले। आजको सानो बचतले भोलिका रहरहरू पुरा गर्न पनि सहयोग गर्छ है। त्यसै गरेर भविष्यको आर्थिक सङ्कट टार्नको लागि पनि बचतले सहयोग गर्छ। पछि हामीलाई केही अप्ठ्यारो पऱ्यो भने पनि त्यो टार्नको लागि सहयोग गर्छ। खर्चमा अनुशासित हुन सिकाउँछ र भविष्यको सोच गर्ने बानीको विकास गर्छ। हामीलाई खर्च गर्दाखेरि पनि अनुशासित गराउँछ बचत गर्न लागि भने। आवश्यक खर्चबाट जोगिन सहयोग गर्छ। अनावश्यक खर्चबाट जोगिनको लागि हामीलाई खर्च गर्न पनि हामीलाई डर लाग्छ बचत गर्ने बानी भयो भने। त्यसै गरेर बचत गर्दा सम्पत्ति बढ्दै जान्छ र ब्याज पनि कमाइन्छ, हो कि होइन? हामीले बचत गऱ्यौँ भने बढ्दै जान्छ पैसा, अनि त्योबाट ब्याज पनि आउँछ नि, ब्याज पनि फेरि ठाउँमा जान्छ अनि त्योबाट ब्याज निकाल्ने। हामीले घरमा राखेको बाकसमा राखेको पैसाबाट ब्याज आउँदैन। यस्तै आमा समूहहरूमा, सहकारी संस्थामा, बैङ्कहरूमा राख्यौँ भने थोरै थोरै भए पनि ब्याज आउँछ है। त्यसले गर्दाखेरि बचत भनेको एकदमै ठुलो कुरा हो। आजको थोरै थोरै बचतले हामीलाई धेरै ठुलो काम गर्छ पछि गएर है। त्यसले गर्दा बचत तपाईँहरूले अनिवार्य गर्नु भएको छ, गर्दै जानु होला। अनि त्यसै गरेर भविष्यमा आवश्यक परेको बेलामा सहयोग गर्ने भयो बचतले। व्यापार व्यवसायमा लगानी गर्दा पनि बचतले सहयोग गर्ने भयो। महामारी र प्राकृतिक प्रकोप अवस्थामा पनि हामीलाई बचतले सहयोग गर्छ है। धेरै आवश्यक आफ्नो आम्दानी कम भएको बेला पनि हामीलाई खर्चहरूमा कठिनाइ भएको बेला बचतले धेरै ठुलो सहयोग गर्छ। बचतका प्रकारहरू हाम्रो के यसरी बचत गर्न सकिन्छ? एउटा नियमित बचत, ऐच्छिक बचत र आवधिक अथवा मुद्दती बचत भन्छ। नियमित बचतमा कसैले दैनिक बचत गर्छन्, कसैले साप्ताहिक गर्छन्, कसैले 15 दिनको गर्छन्, कसैले मासिक रूपमा गर्छन्। हामी चाहिँ महिनामा एकचोटि गर्छौँ। दैनिक गर्ने भनेको त पसले व्यापारीहरूले हो, हामी दैनिक गर्न सक्दैनौँ। ठुला ठुला व्यापारीहरूले दैनिकमा गर्छन्, त्यसपछि फेरि सामान किन्न पऱ्यो भने ल्याउँछन् ऋण, त्यसरी चला हुन्छन्। हामीले चाहिँ मासिक रूपमा बचत गर्छौँ। अनि एउटा छ ऐच्छिक बचत, पैसा भएको बेलामा धन जम्मा गर्ने अनि चाहिएको बेलामा ल्याउने, त्यसलाई भन्छ ऐच्छिक बचत है त। आवश्यक परेको बेलामा जति छ त्यति राख्न सकिन्छ, त्यसपछि आवश्यक परेको बेलामा निकाल्न सकिन्छ, त्यसलाई ऐच्छिक बचत भन्छ। अनि आवधिक वा मुद्दती बचत भन्छ एउटा चाहिँ कामहरू कि अब तरकारी खेती गरिरहेछौँ भनेपछि अब एउटा तरकारी भयो भने अर्को तरकारी के लगाउने, हामीले एकदमै क्रमबद्ध योजना गराउनु पर्यो सफल हुनको लागि। आत्मविश्वास हुनु पर्यो, हुन्छ कि हुन्न कि, मैले बाख्रा पालेको छु मर्छ, चल्ला पालेको छु मर्छ, त्यस्तो सोच्नै भएन। हामीले एकदम आत्मविश्वासी हुनु पर्यो, सूचनाको खोजी गर्ने हुनु पर्यो सफल हुनको लागि। हामीले गरिरहेको कामबाट सफल हुनको लागि, अलिकति आय आउट बढाउनको लागि नयाँ नयाँ कामको खोजी गर्ने हुनु पर्यो है। अरूसँग सम्बन्ध बढाउने खालको हुनु पर्यो, भेटघाट गर्नु भएन, अरूसँग काम खाने हुनु पर्यो, काम कहिलेकाहीँ बाउले जाने आउने त्यसरी गर्न सकिन्छ नि त गाउँ घरमा, त्यस्तो खालको हुनु पर्यो। कार्यप्रति दृढ भएको हुनु पर्यो, काम गर्न लागिसकेपछि म योबाट गर्छु, केही न केही गर्छु भन्ने हुनु पर्यो कि गर्ने अहिले जेसुकै होस् भनेर बसेपछि हुन्न नि। तरकारी खेती गर्ने भनेपछि बिहानदेखि बेलुका रातिसम्म खटिनुपर्छ नि बारीमा, खनजोत गर्नु पर्यो, मल दल पानी के के गर्छ, त्यति गरे पो आम्दानी हुन्छ, लगाएर मात्र त हुन्न नि। त्यसले गर्दाखेरि हामी एकदम कार्यप्रति दृढ हुनु पर्यो, आम्दानी लिनको लागि मौकाको खोजी गर्न सक्नु हुनु पर्यो। हेर्नु त, यति धेरै गुण भयो भने मात्र हामी सफल व्यवसाय हुन सक्ने रहेछौँ र हामी अलिकति सोचे जति आम्दानी लिन सक्छौँ। हामी सफल व्यवसाय हुनको लागि यति धेरै गुण हुनुपर्ने रहेछ हामीमा, हेर्नुहोस् है। पर्दैन। अनि हामीले अर्को कर्जाको बारेमा पनि हामीले यो विषयमा पर्छ। कर्जा भने सुन्नुभएको छ तपाईँहरूले? कर्जा भने कसरी सुन्नुभयो?
कर्जा भने।
हजुर, हो, कर्जा भनेको ऋण हो नि, होइन? कस्तो ऋण शर्तमा लिएको पैसालाई ऋण भन्छन् है। ऋण भनेको त बुझ्नु भएको छ, तपाईँ सबैले ऋण खानु भएको छ, त्यसले गर्दा ऋण कर्जा भने बुझ्नु भएको छ, होइन? केही समयको लागि भनेर ल्याउँछ अनि थप्ने बेलामा केही रकम थपेर ब्याज थपेर दिन्छ भने यसलाई ऋण भन्छौँ है। यहाँ ऋण पनि फेरि यस्तो हुन्छ, उत्पादनमूलक ऋण र उपभोग्य ऋण भन्छ। हामीले ऋण ल्याएर उत्पादनमूलक भनेको आय आर्जन बढ्ने कुरामा ऋण लगानी गऱ्यौँ भने त्यसलाई उत्पादनमूलक ऋण भन्छ। अनि ऋण ल्याएर हामीले उपभोगको लागि प्रयोग गऱ्यौँ भने त्यसलाई चाहिँ उपभोग्य ऋण भन्छ है। त्यस्तै उपभोगको लागि भन्नाले अब मोबाइल किन्ने, मोटरसाइकल किन्ने, चाडपर्व मनाउने, मनोरञ्जनका सामानहरू किन्ने उपभोगको लागि भयो। उत्पादनमूलक भनेको फेरि हामीले ऋण ल्याएर।